हेलो साथीहरू, नमस्ते अनि नमस्कार सम्पूर्णलाई। साथीहरू, तपाईहरुलाई मलेसिया अथवा कुनै पनि देशको डिमान्डहरू आफूले अनलाइन मार्फत आफैले कसरी हेर्ने र कसरी एप्लाई गर्ने भनेर सम्पूर्ण जानकारीहरू दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने तपाईहरुले यस च्यानल मार्फत विभिन्न वैदेशिक रोजगारको डिमान्डहरू, विशेष गरी मलेसियामा म भएकोले मलेसियाको डिमान्डहरू जुन बैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डहरू छ, त्यो डिमान्डलाई जस्ताको तस्तै तपाईहरु सामु जानकारी गराउने गर्दछु भिडियो मार्फत, जुन बैदेशिक रोजगार विभागले प्रकाशित गरेको छ त्यो डिमान्डहरूलाई। र तपाईहरुलाई पनि बैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डहरू मेल फिमेल, केटाको केटीको डिमान्डहरू कसरी हेर्ने, कुन देशको डिमान्ड कसरी हेर्ने भनेर लाइभ देखाउँदैछु तपाईहरुलाई। आफैले वैदेशिक रोजगारको वेबसाइटमा गएर कसरी डिमान्डहरू हेर्ने भनेर देखाउँदैछु। भिडियोलाई अन्तिम समय हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि तपाईँहरूले यस च्यानल मार्फत यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न पाउनुहुनेछ। आउनु सुरु गरौँ भिडियोलाई।
कुनै पनि डिमान्ड हेर्नको लागि साथीहरू हामी सर्वप्रथम एउटा गुगल क्रोममा जान्छौँ। गुगल क्रोम यसरी खुलिसकेपछि हामीले सर्च गर्नुपर्ने हुन्छ dofe.gov.np भनेर यसरी एउटा गुगल सर्च गर्छौँ। यहाँ dofe.gov.np यस्तो सर्च गरिसकेपछि यसरी बैदेशिक रोजगारको पेज खुल्नेछ। देख्न सक्नुहुन्छ नेपाल सरकार श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय बैदेशिक रोजगार विभाग भनेर यसरी सम्पूर्ण विवरणहरू खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू पनि। यसरी खुलिसकेपछि हामीले के खोज्दैछौँ त? बैदेशिक रोजगारको खोजी, हामीले डिमान्डहरू खोज्दैछौँ। त्यसैले यो बैदेशिक रोजगारको खोजी भन्ने ठाउँमा एक क्लिक गरेपछि यसरी यो खालको पेज खुल्छ र हामीले कसको डिमान्ड खोज्दैछौँ कि महिलाको कि पुरुषको। यदि तपाईँहरूले महिलाको फिमेलको डिमान्ड खोज्दै हुनुहुन्छ भने यो ठाउँमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। यसरी चिन्ह, रातो चिन्ह लाग्छ र पुरुषको खोज्दै हुनुहुन्छ भने चाहिँ यता क्लिक गर्नुपर्ने हुन्छ। र हामीले अहिले चाहिँ महिलाको डिमान्ड खोजौँ है त। यो ठाउँमा क्लिक गर्ने, कुन सेलेक्ट जेन्डर भनेको छ, लिङ्ग, महिलाको डिमान्ड हो कि पुरुषको डिमान्ड। हामीले अहिले महिलाको डिमान्डमा क्लिक गरेको छौँ र यहाँ देख्न सक्नुहुन्छ मुलुक कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। यो कालो घेरोमा क्लिक गर्नुभयो भने यहाँ तपाईँहरूले विभिन्न कन्ट्रीहरू देख्न सक्नुहुन्छ जुन बैदेशिक रोजगारको डिमान्डहरू आएको छ। र हामीले यहाँ कहाँको डिमान्ड खोज्छौँ भन्दाखेरि मलेसियाको। ल, म मलेसियामा भएको हुनाले मलेसियाको डिमान्ड खोजौँ है त। यति गरेपछि अनि हामीले खोज्नु पर्यो, सर्च खोजी भनेको छ। यति के छान्नु पर्यो हामीले, महिलाको कि पुरुषको भनेर सिलेक्ट गर्नु पर्यो। त्यसपछि कन्ट्री सिलेक्ट गर्ने, त्यसपछि सर्च गर्ने, अरू केही सर्च गर्नु परेन यतिखेर। यदि तपाईँहरू चाहनुहुन्छ भने यहाँ पद, के पदको डिमान्ड खोज्दै हुनुहुन्छ, रोजगारदाता कम्पनीको नाम पनि लेखेर खोज्न सक्नुहुन्छ। तर हामीले यसरी डाइरेक्ट खोजौँ, देश र लिङ्ग छानेर, महिला कि पुरुषको डिमान्ड भनेर छानेर सर्च गरौँ, क्लिक गरौँ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न पोस्टमा यस्ती डिमान्डहरू आएको छ। Production operator, general worker, factory worker, operator धेरै छ, फ्याक्ट्री वर्कर, जनरल वर्कर भनेर यति धेरै डिमान्डहरू आइसकेको छ। र हामीले एउटा डिमान्डलाई क्लिक गरौँ। डिमान्ड हेर्नको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ भ्यू डिटेल भनेको छ, यो ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। जुन डिमान्ड हेर्न छ त्यसको यहाँ कम्पनीको नाम पनि दिएको छ, एम्प्लोयर भनेको छ। यहाँ कम्पनीको नामहरू पनि देख्न सकिन्छ। यसरी विभिन्न कुन कम्पनीको डिमान्ड हेर्न छ आफूलाई, अब कुन कम्पनीको डिमान्ड हेर्नु छ भनेर यसरी दिएको हुन्छ। र हामीले एउटा डिमान्ड हेरौँ, जुन भए पनि यहाँ यो डेट, यो 8 दिन भनेको चाहिँ यो 8 दिन बाँकी छ, अन्तर्वार्ता हुनको लागि 8 दिन बाँकी छ भनेको हो। यो टुडे भनेको यो आज भइसकेको, यसको चाहिँ अन्तर्वार्ता हुन 2 दिन बाँकी छ, यो 2 दिन, यो 3 दिन। त्यसै गरी हामीले एउटा अलि बढी नै भएको हेरौँ न, यो 11 दिन, यो 12 दिन, 13 दिन बाँकी छ। हामीले 13 दिन भएकोलाई हेरौँ है त। त्यसको लागि चाहिँ भ्यू डिटेल भन्ने ठाउँमा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यसरी सम्पूर्ण डिटेलहरू खुल्नेछ। यसरी यहाँ हेर्नुहोस् होला, कम्पनीको नाम छ, लट नम्बर छ, स्वीकृति मिति छ, यहाँ मेन कम्पनीको नाम छ, मेन पावरको नाम छ र सञ्चालकको नाम छ पूर्णबहादुर राई भनेर यहाँ मोबाइल नम्बर पनि दिएको छ, दुई दुईवटा यसरी हेर्न सकिन्छ। र अन्तर्वार्ता भनेको छ, इन्टरभ्यूको मिति पनि यहाँ दिएको छ। यहाँ मिति भनेको 5 महिना 2 तारिकबाट 5 महिना 13 तारिकसम्म यसको अन्तर्वार्ताको मिति छ, यहाँ देख्न सक्नुहुन्छ। मिति 2026 5 महिना 2 तारिकबाट 2026 5 महिना 13 तारिकसम्म यसको अन्तर्वार्ताको समय अवधि छ। र यहाँ चाहिँ पुरुषहरूको माग छैन, 0, महिला भनेको यहाँ 25 जना महिलाको डिमान्ड आएको छ। यहाँ कन्ट्री मुलुक, गन्तव्य मुलुक भनेको डेस्टिनेसन कन्ट्री कहाँको डिमान्ड हो, यो मलेसियाको डिमान्ड हो, 1700 बेसी तलब। यसरी प्रोडक्सन अपरेटर स्किल छैन, एसएलसी पास भनेको छ। अब करार अवधि 2 वर्षको भनेर यसरी विवरणहरू हामीले हेर्न सकिन्छ। आफूले अनलाइन पनि एप्लाई गर्न सकिन्छ, अनलाइन एप्लाई गर्न पनि सकिन्छ। यसरी आफ्नो सम्पूर्ण डिटेलहरू भरेर अनलाइन एप्लाई अनलाइन फ्रम भनेको छ, यसरी एप्लाई गर्न सकिन्छ। हामीले अनलाइन गर्नु परेन, अहिले तपाईँहरूलाई म जानकारी मात्रै दिँदैछु। त्यसै गरी हामीले अन्य डिमान्डहरू पनि हेर्न सक्छौँ है त साथीहरू। यो हेऱ्यौँ, यसको तपाईँहरूलाई म एलटी नम्बर प्रयोग गरेर पनि देखाउन चाहे। यहाँ देख्न सक्नुहुन्छ 340755। यसलाई मैले कपी गरेँ। कपी गरिसकेपछि अब हामीले यसलाई एलटी नम्बर प्रयोग गर्ने ठाउँमा गएर हेरौँ। एलटी नम्बर प्रयोग गर्नको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ पूर्व श्रम स्वीकृति मिति भनेको, पूर्व स्वीकृति मिति भनेको छ। यो ठाउँमा क्लिक गर्नुभयो भने चाहिँ यसरी यहाँ देख्न सक्नुहुन्छ लट नम्बर एलटी लट नम्बर भनेर यहाँ हामीले त्यो अघिको एलटी नम्बर जुनको थियो डिमान्डको, त्यसलाई यहाँ यसरी राखिदिनेछौँ र खोज्नुहोस् भन्ने ठाउँमा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ सर्लक्कै आइसक्यो। डिमान्ड लट नम्बर कुन देश हो, करेन्सी कुन चल्छ भनेको आरएम मलेसियन रिङ्गेट। ल यहाँ देख्न सक्नुहुन्छ मेन पावरको नाम पनि छ राज ओभरसिज भनेर, त्यसरी कम्पनीको नाम पनि छ। 25 जनाको माग भइआएको हो, प्रोडक्सन अपरेटर र एप्रुभल डेट र बेसिक तलब 1700 भनेर यसरी एलटी नम्बर प्रयोग गरेर हेर्न पनि सकिन्छ है त साथीहरू। यसरी डिटेल पर्मिट डिटेल भनेर यसरी पर्मिसन डिटेल भनेर यसरी हेर्न सक्छौँ। पूर्व स्वीकृतिमा गएर एलटी नम्बर प्रयोग गरेर डिमान्ड हेर्ने र यहाँ गएर डिटेल डिमान्डहरू खोज्ने। त्यसै गरी हामीले अन्य पुरुषको हेरौँ न, महिलाको त हेरिसक्यौँ, अब पुरुषको पनि हेरौँ। ल कन्ट्री सिलेक्ट गरौँ, मलेसिया नै छानौँ कि अन्य, अब अर्को मलेसिया छानौँ एक फेरा, मलेसिया छानौँ एक फेरा र यहाँ खोज्नुहोस्मा गएर सर्च गर्ने, त्यही नै हो सिस्टम चाहिँ।
धेरै डिमान्डहरू छ यहाँ पनि, यहाँ देख्न सक्नुहुन्छ धेरै डिमान्डहरू छ। एउटा क्लिक गरौँ, प्रोत्साहन 20 भनेर यहाँ पुरुषहरूको यो चाहिँ 5 महिना 8 तारिक चाहिँ यसको अन्तर्वार्ता मिति छ। सञ्चालकको यहाँ छ चन्द्र प्रसाद शर्मा, मोबाइल नम्बर छ, कम्पनीको नाम छ, मेन पावरको नाम छ। त्यसै गरी मलेसिया 17 जना माग भइआएको छ, 4 जना भनेको छ। यसरी अन्डर एसएलसी प्लान्टेसन वर्कर भनेको छ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ डिमान्डहरू। त्यसै गरी हामीले एक फेर अन्य अर्को देशको हेरौँ है त, महिलाकै हेरौँ। महिलाहरू कुन देशमा जानु, कुवेत पनि गएको देख्छु, कुवेततिर पनि धेरै महिलाहरू जानुहुन्छ। कुवेततिर पनि यसरी यो आज भइसकेको, ल 5 दिन बाँकी हेरौँ न। यो जब टाइटल भनेको छ, कम्पनीको नाम छ, यहाँ भ्यूमा गएर हेरौँ। यसरी यहाँ देख्न सकिन्छ कुवेत 170 केडी, 170 केडी भनेको त एकदम राम्रो तलब रहेछ, एक्सलेन्ट, योग्य हुन पर्यो भनेको छ। 2 जनाको मात्रै माग भइ आएको रहेछ, 10 जनाको 2 वर्ष भनेको करार अवधि हो, 10 जनाको माग भइआएको रहेछ। 170 केडी। हेर्नुहोस् है साथीहरू, मेन पावरको नाम र मोबाइल नम्बर हेरिराख्नु होला। यो चाहिँ 170 केडी चाहिँ यसको तलब छ। 170 भनेको धेरै राम्रो तलब हो। 10 जना महिलाहरूको डिमान्ड हो यो चाहिँ। यसको अन्तर्वार्ता चाहिँ कहिले छ? यसमा अन्तर्वार्ता हुन्छ होला सायद 26। यो गइसकेको डिमान्ड रहेछ है साथीहरू। हामीले एउटा एकदमै ऊ भएको हेरौँ है त, बाँकी हेरौँ। 6 दिन भनेको छ, यो हेरौँ के हुन्छ यसको। 5 महिना 6 तारिक, 6 तारिक चाहिँ यसको अन्तर्वार्ता छ। यसमा चाहिँ कति छ तलब? 120। यसमा चाहिँ थोरै रहेछ, अघिको 170 केडी थियो, 120। यो चाहिँ करार अवधि 2 वर्षको लागि 7 जना महिलाको स्वीकृति रहेछ। अरू गइसकेको भएर अब चाहिँ रिक्त महिला सङ्ख्या चाहिँ 3 जनाको मात्रै अब बाँकी छ। 7 जनाको स्वीकृत महिला सङ्ख्या 7 जना भनेको छ यहाँ, यसरी देख्न सकिन्छ सबै डिटेलहरू। र अब रिक्त चाहिँ अब अझै खाली चाहिँ 3 जनाको लागि चाहिँ अझै खाली रहेछ है त। अब 3 जनाको लागि चाहिँ खाली रहेछ अझै, यसरी हेर्न सकिन्छ। अब अर्को नि हेरौँ न, यो हेरौँ न लास्टको, यो हेऱ्यो कि हेरेनौँ हामीले। 150 केडी तलब, अझै 2 जनाको खाली रहेछ, नयाँ रहेछ यो डिमान्ड चाहिँ। अनि 6 तारिक चाहिँ यसको 5 महिना 6 तारिक 2026 5 महिना 6 तारिक चाहिँ यसको पनि अन्तर्वार्ता छ, देख्न सक्नुहुन्छ है त। सबै सम्पूर्ण डिटेलहरू यहाँ देख्न सक्नुहुन्छ। रोजगारदाता कम्पनीको नाम, मेन पावरको नाम, सञ्चालकको नाम र नम्बर यहाँ देख्न सकिन्छ, मोबाइल नम्बर यसरी हेर्न सकिन्छ। यो पनि एक कुरा, यसलाई पनि हेरौँ न, हामीले क्लिक एलटी नम्बर प्रयोग गरेर चाहिँ हेर्नुपर्ने हुन्छ अवश्य पनि। तर यो बैदेशिक रोजगारमै मैले देखाइरहेको छु सम्पूर्ण विवरण। अब यता गएर एलटी नम्बर हामीले हेरौँ न, यहाँ पनि हेरौँ न के छ र, हामीले यहाँ पनि हेर्नेछौँ है त सर्च गरेर। खै यहाँ किन आएन? ल यहाँ आइसकेको छ, नेटको कारणले गर्दा अलि ढिलो आयो। कुवेत भनेको छ, करेन्सी केडी नाम छ यहाँ, मेन पावरको कम्पनीको नाम बारिस्टा हो। बारिस्टाको लागि हो यो डिमान्ड चाहिँ। बारिस्टा भनेको थाहा छ होला तपाईँहरूलाई। बारिस्टाले चाहिँ कफी बनाउँछ, कफी मेकर हो, कफी मेकर भनौँ न। एकदम राम्रै छ, तलब 150 भनेको राम्रै हो। दुईजनाको माग भइआएको छ है त, दुईजनाको माग छ, 2 वर्ष करार अवधि हो। कफी मेकर बारिस्टाको लागि डिमान्ड छ। यसरी एलटी नम्बर प्रयोग गरेर पनि हामीले हेर्न सक्छौँ साथीहरू। यो चाहिँ अनलाइन श्रम स्वीकृति हामीले कसरी भर्ने हो त, श्रम स्वीकृति भर्ने है। यहाँ गएर फेरि हामीले पूर्व श्रम स्वीकृतिको खोजी, यसरी सम्पूर्ण विवरणहरू हामीले हेर्न सकिन्छ। त्यसै गरी हामीले यहाँ अन्य समाचारहरू पनि हेर्न सकिन्छ, सूचनाहरू, सबै विवरणहरू यसरी हेर्न सकिन्छ साथीहरू। सूचना, सेवाहरू, सक्रिय निकायहरू, यसरी चाहिँ हामीले सम्पूर्ण विवरणहरू हेर्न सकिनेछ। सूचना, यो चाहिँ एकदम महत्त्वपूर्ण सूचना रहेछ है साथीहरू। बैदेशिक रोजगार ऐन 2064 बमोजिम गरिएको कारबाही, विभागको पूर्व स्वीकृति नलिई शाखा कार्यालय सञ्चालन गरी सामाजिक सञ्जालको माध्यमबाट विज्ञापन गरेको कम्पनीको नाम नभनौँ, यहाँ हेर्नुहोस् आफैले। ऐनको दफा बमोजिम 2 लाख जरिमाना गरिएको छ। यो मेन पावरको नाम हेर्नुहोस् है साथीहरू। यसले चाहिँ झुटो खबरहरू सञ्चालन गरेको, जस्तै टिकटक, फेसबुकहरूमा लाइभ मार्फत यस्तो यस्तो डिमान्डहरू आएको छ भनेर प्रचार प्रसार गरेको भएर यो मेन पावरलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ। मेन पावरको नाम मैले तपाईँलाई अझै राम्रोसँग देखाइदिएँ। यो हो मेन पावरको नाम चाहिँ। यसले चाहिँ झुटो प्रचार प्रसार गरेको भएर यहाँ आफैले हेर्न सक्नुहुन्छ। यो बैदेशिक रोजगार विभागले सूचना प्रकाशित गरेको हो, यहाँ देख्न सक्नुहुन्छ। त्यसरी चाहिँ बैदेशिक रोजगार विभागले प्रकाशित गरेको सूचना हो। 2 लाख जरिमाना चाहिँ तिराएको रहेछ।
र यो दुईटा कम्पनीलाई मेन पावरलाई चाहिँ पहिलो पटक भएको भएर सचेत हुन आग्रह गरेको रहेछ भनौँ न। निर्देशन पालना गरेको नपाइएको दिया इजाजतपत्र संस्थालाई विभागको अभिलेख रहने गरी पहिलो पटकलाई अब उपरान्त यस प्रकारको कार्य नगर्ने गरी सचेत गराइएको छ। र यो दुईटा कम्पनीलाई चाहिँ वार्निङ दिएको छ र यो कम्पनीलाई चाहिँ 2 लाख जरिमाना तिराएको रहेछ बैदेशिक रोजगार विभागले। र साथी यसरी नै हो हेर्ने, डिमान्डहरू हेर्ने, सम्पूर्ण समाचारहरू हेरिराख्नुपर्छ है त। धन्यवाद।